मित्रहरू, जिब्रो होइन जीवन बोल्नुपर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला र पुरानै साथीहरू हुनुहुन्छ सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। जीवनमा अरूसँग हामी तुलना किन गर्छौँ? जीवनमा अरूसँग तुलना होइन, आफ्नो कमजोरी खोज्ने गरौँ भन्ने मेन शीर्षकमा तपाईँहरूसँग जोडेर आएको छु। आजको यो श्रृङ्खला तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्नेछ। अन्तिमसम्म हेरेर आफ्ना मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनु। स्किप नगरी बसिदिनु भयो भने मनले कम्तीमा पनि केही कुरा बुझ्नेछ अथवा हजुरले राम्रो कुरा बुझ्नुहुनेछ। तर सबैमा सेयर गर्न चाहिँ नबिर्सनु होला मित्रहरू। आजको यो श्रृङ्खलामा मैले भनिसकेँ, हामी हरेक व्यक्तिसँग एक खालको तुलना गर्ने बानी हुन्छ। किनभने मैले त्यो काम गर्न सकेन, म चाहिँ त्यो व्यक्ति बराबर राम्रो हुन सकेन, म चाहिँ त्यो जस्तै धनी मान्छे बन्न सकेन, मेरो त्यो जस्तो ठुलो महल छैन, मेरो त्यो जस्तो ठुलो गाडी छैन, राम्रो कार छैन, होइन? यस्ता यस्ता कुराहरू हामी सोच्ने गर्छौँ। अहिले पछिल्लो चरणमा त्यो मात्र होइन, राम्रो मोबाइल छैन, मेरो हातमा आइफोन 16 छैन अथवा 17 छैन, यस्ता यस्तो कुराहरू क्या हामीमा आइरहन्छ। किन होला? हामी अरूसँग धेरै तुलना गर्छौँ तर आफ्नो कमजोरी कहिल्यै खोज्दैनौँ। एउटा कुरा छ, एउटा भनाइ छ क्या मित्रहरू, जस्तै कुनै पनि मान्छेहरू सफल हुनुको पछाडिको कारण कसैले पनि खोज्दैन, तर सफल भयो भनेर उनीहरूलाई देख्ने मात्रै गर्छ। एउटा जुन खोजकर्ताले अथवा खोज अनुसन्धानले के जनाएको छ भने त्यो मान्छे कसरी सफल भयो भन्ने कुराको भ्युज चाहिँ एकदमै कम गएको पाइएको छ र त्यो मान्छे कसरी सफल भयो, सफल मान्छे को हुन् भन्दाखेरि उनीहरूको भ्युज चाहिँ धेरै गएको थियो क्या। हो, भन्न खोजेको कुरा के भने उस्ता उस्तै शब्द यहाँनिर के छ त भन्दा आफूसँग जुन तुलना गरिराख्ने क्या अर्को व्यक्तिसँग। मैले अघि भने नि, हामी आइफोन त्यसपछि विभिन्न पैसासँग, गाडीसँग, होइन, त्यसरी हामी किन तुलना गरिरहन्छौँ? कारण के होला? हाम्रो कमजोरी यहाँनिर छ क्या। हामी गहिरेर कहिले पनि आफ्नो बिलिफ सिस्टमलाई हामीले बुझ्न सक्दैनौँ। किन बुझ्न सक्दैनौँ त भन्ने मित्रहरू, जस्तै गाडी, घोडा अथवा पैसा, हरेक कुरा, जग्गा जमिन, घर भनेको साधन हो मित्रहरू। जीवनमा तपाईँ भित्र खुसी छैन भने, तपाईँ भित्र खुसी हुनुहुन्न भने कहिले पनि तपाईँलाई अगाडि बढाउन सक्ने वातावरण हुँदैन। त्यसैले कहिल्यै पनि हामीले बुझ्नु पर्ने कुरा के हो त भन्दाखेरि अरूसँग हामी तुलना बढी गर्छौँ क्या। ऊ जस्तो सुनको सिक्री लाउन सकेन, ऊ जस्तो म चाहिँ धनी हुन सकेन, होइन, यस्ता आयावत कुराहरू छन्। तर जीवनको अन्त्यकालमा एकचोटि कल्पना गरौँ त मित्रहरू। हो, त्यसो भएको हुनाले जहिले पनि हामी बाँचुन्जेल चाहिँ राम्रो र सभ्य भएर बाँच्नुपर्छ भन्ने हो, बाँचुन्जेल राम्रो कुरा गरेर बाँच्नुपर्छ भन्ने हो। तपाईँको मरेपछि अथवा तपाईँको जीवनपछि तपाईँलाई के भनेर चिन्ने भन्ने कुरा हो यहाँनिर। त्यसैले जहिले पनि तपाईँको जीवन पश्चात तपाईँलाई चिन्नु पर्दा अथवा तपाईँलाई तपाईँको फल्लो नाम भनेर जुन सम्बोधन गर्दा ट्याक्क उसको कुरा आओस् के। जस्तै तपाईँसँग मैले भन्नुपर्दा पढ्दा होइन, एउटा चम्चा भनौँ अथवा एउटा कुकुर प्रेसर भनौँ, त्यसको काम के ठ्याक्कै झट्ट झट्ट आउँछ क्या, होइन? फल्लो व्यक्ति भनेपछि एउटा कुराले तपाईँलाई चिन्न सक्ने वातावरण चाहिँ हुनुपर्छ। जस्तै तपाईँले आफूलाई चिनाउनको लागि त तपाईँको राम्रो काम हुनु पर्यो नि, तपाईँ आफूभित्र चाहिँ राम्रो बन्नु पर्यो नि, तपाईँको कमजोरी तपाईँले खोज्नु पर्यो नि, होइन? हो, त्यसो भएको हुनाले तपाईँले म माथि पुग्न सकेन, म माथिल्लो स्तरमा पुग्न सकेन, म धनी हुन सकेन, मसँग आइफोन भएन भन्नुको पछाडिको कारण त तपाईँ हामीले खोज्नु त पर्यो नि। हो, त्यसको लागि त सबैभन्दा पहिलो कुरा आफ्नो कमजोरीहरू के छ त्यो कुरा त खोज्नु पर्यो नि मित्रहरू। त्यसैले जहिले पनि हामी कहिले पनि नखोज्ने, आफूभित्रका नराम्रा कुराहरू कहिले पनि रिफ्रेस नगर्ने, कहिले पनि आफूलाई नखोज्ने, अर्कोप्रति मात्रै हामी दोय भाव देखाउने, अर्कोप्रतिको दृष्टिकोण मात्रै गलत देख्ने, होइन? यस्तो कुराले के हुन्छ भन्दा हामी फेल हुने कुराहरू यहाँनिर छ। त्यसो भएको हुनाले हामी अरूसँग तुलना होइन मित्रहरू, आफ्नो कमजोरी खोज्ने कोसिस गरौँ, होइन? हामीमा त्यो दिमागमा छापिएको छ क्या। एउटा थोरै कुरा गरौँ, एउटा ठुलो हात्ती हुन्छ मित्रहरू, त्यो हात्तीलाई खुट्टामा किन बाँधिएको हुन्छ हेर्नुहोस् त। सानो डोरीले त्यो खुट्टामा बाँधिन बित्तिकै अथवा बाँध्न बित्तिकै तिनीहरू के गर्छ होला एकचोटि कल्पना गर्नु त मित्रहरू। हो, उसले कहिले पनि चुडाउन सक्दैन। कारण के होला? एकचोटि गहिरेर सोच्दै गर्दा उनीहरूसँगको त्यो बिलिफ सिस्टम अथवा विश्वास प्रणाली क्या, त्यो विश्वास प्रणाली दिमागमा छापिएको छ, हुबहु तरिकाले छापिएको छ। त्यसो गर्दाखेरि उनीहरूले के गर्छन्, सानैमा उनीहरूले खुट्टामा बाँधिसकेपछि सानो हुँदा उसले धेरै कोसिस गर्छ क्या आफूलाई निकाल्नको लागि, म चाहिँ निक्लिन्छु कोसिस गर्छ, तर पनि उसले त्यो सानो हुँदा त्यो दोहोरी चाहिँ उसले के गर्छ त भन्दा चुडाउन सक्दैन। नसकिसकेपछि उसको दिमागमा के छापिन्छ, जहिले पनि जीवनभर मैले चाहिँ यो चुडाउन सक्दैन, ममा त्यो क्षमता छैन भन्ने जुन दिमागमा छापिसकेपछि उसले कहिल्यै प्रयास गर्दैन क्या। उसै मान्छेले पनि आफ्नो जीवनमा आफ्नो जीवनलाई अरूसँग तुलना गरिरहँदाखेरि, आफ्नो कमजोरीहरू खोजी नरहँदाखेरि ऊ कसरी धनी हुन सक्छ, कसरी अगाडि बढ्न सक्छ? हो, त्यसो भएको हुनाले हामीले अरूसँग तुलना गर्नुभन्दा अगाडि आफूलाई स्ट्रङ बनाएर जाउँ, आफूलाई बलियो बनाएर जाउँ, आफू कहाँ पुग्ने हो त्यो लक्ष्यसहितको यात्रा तय गर्नुहोस्। मैले सुरुमा भने नि, जिब्रो होइन जीवन बनाउनका लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ क्या। जस्तै हामीले बोलिरहँदाखेरि जे बोल्छौँ त्यो कार्यान्वयन पक्षमा गयौँ भने अवश्य पनि सफल मान्छे बन्न सक्छौँ। तर बोलेर मात्र हुँदैन क्या मित्रहरू, कुनै पनि कुराहरू त्यहाँसम्म जानको लागि आफ्ना कमजोरीहरू त खोज्नु पर्यो। हो, त्यसको लागि सबैभन्दा पहिलो कुरा लक्ष्य र प्लान मिसन भिजनका कुराहरूलाई ध्यान दिनु पर्यो। हो, त्यसो भएको हुनाले कहिल्यै पनि साँच्चीकै तपाईँ अगाडि बढ्नु छ भने चट्टान झैँ दृढ रहँदै अगाडि बढ्नु पर्यो, किनभने आफ्नो कमजोरीहरू खोज्नु पर्यो, अरूसँग तुलना गर्नु भएन होइन, आफ्नो लक्ष्य र यात्राहरूलाई त्यहाँसम्म पुर्याउनको लागि रेडी हुन पर्यो, हाम्रो दिमागमा छापिएका गलत कुराहरूलाई छोडिदिन पर्यो। हो, यस्तै यस्तै कुराले नै के हुन्छ त भन्दा अगाडि बढ्ने हुन्छ मित्रहरू। त्यसो भएको हुनाले हामीले आफूलाई जुन तुलना गरिरहँदा आफ्ना कमजोरीहरूलाई त्यसरी नखोजिरहँदाखेरि हरेक दिन नै सानो सानो प्रगति नै ठुलो सफलता हुन्छ भन्ने कुराहरू हामी भुल्ने गर्छौँ। त्यसो भएको हुनाले हरेक पाइलाहरू चाल्दै गर्दाखेरि तपाईँको गन्तव्य कहाँ, तपाईँ कहाँ पुग्ने हो, त्यहाँसम्म पुग्नको लागि हरेक दिन सानो सानो प्रगति नै सफलता हो भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ होइन। जस्तै बिहान उठ्दै गर्दाखेरि तपाईँले के गर्नुहुन्छ होला एकचोटि कल्पना गर्नु त। हरेक दिन बिहान, प्रत्येक दिन बिहान हामी जुन बिस्ताराबाट उठ्दै गर्दाखेरि सबैभन्दा पहिलो कुरा जीवनमा बाँच्न पाएकोमा खुसी हुनुपर्छ। हो, त्यसो भएको हुनाले सबैभन्दा पहिले खुसी हुँदै गर्दाखेरि कृतज्ञ हुन पर्ने जरुरी रहन्छ। कोसँग? सबैभन्दा पहिले यो आफ्नो शरीरसँग कृतज्ञ हुन पर्यो, धन्यवाद दिनु पर्यो आफ्नो शरीरलाई, किनकि जीवित रहेर फेरि पनि हामी उठ्यौँ है भनेर नयाँ दिनको सुरुवात भयो भन्ने हिसाबले चाहिँ हामीले कृतज्ञ हुँदै उसलाई धन्यवाद आफ्नो शरीरलाई पनि दिनुपर्छ। त्यो सँगसँगै यो ब्रह्माण्डलाई जुन धन्यवाद दिने कुराहरू हामी कहिले पनि भुल्छौँ। त्यसै गरी उठेर जब बिस्तारा छोड्दै गर्दा तपाईँले आफ्नो बिस्तारा मिलाएर निस्कनुहुन्छ कि हुँदैन, त्यो पनि तपाईँको एउटा सफलता र असफलताको त्यो यात्रा त्यहीँबाट सुरुवात हुन्छ। बिहान बिस्ताराबाटै सुरुवात हुनुको कारण यहाँनिर छ मित्रहरू। त्यसैले जहिले पनि तपाईँले आफ्नो बिस्तारा मिलाउनु भएको छ कि छैन, तपाईँ उठ्दै गर्दा बिस्तारा मिलाएर झर्नु भएको छ कि छैन, सबै लुगा लत्ताहरू घात्राङ कुत्रुङ सबै यताउता होइन, त्यस्तो हामी देख्ने गर्छौँ नि कतिपय मित्रहरूलाई। हो, जहिले पनि तपाईँ उठ्न बित्तिकै कम्तीमा पनि आफू सुतेको बिस्ताराहरू मजाले मिलाएर निस्कनुहोस्, किनभने आफ्नो जीवन व्यवस्थापन गर्ने त्यही बिस्ताराबाटै सुरुवात हुन्छ। तपाईँले यदि बिहानको बिस्तारालाई राम्रोसँग मिलाउनु भएन भने दिनभरिको त्यो यात्रा गलत रूपले अगाडि बढ्ने वातावरण रहन्छ मित्रहरू। त्यसो भएको हुनाले मित्रहरू हामीले देख्छौँ नि, ए त्यो बराबर हामी गर्नै सकेनौँ, त्यो खालले हामी अगाडि बढ्नै सकेनौँ। हेर्नुहोस् त, बिहान उठ्दै गर्दाखेरि पनि हाम्रो भविष्य त्यहाँ निर्धारण भइराखेको हुन्छ। जति सकिन्छ बिहान उठ्यो भने बिहान 5 बजे उठ्ने मान्छे र 6 बजे उठ्ने मान्छेमा कहिले पनि कम्पेयरिङ हुन सक्दैन अथवा तुलना हुन सक्दैन क्या मित्रहरू। किनभने बिहान 5 बजे उठेर हिँडेको मान्छे 1 घन्टा अगाडि बढिसकेको हुन्छ। 6 बजे उठ्दा मुख धुँदा यता त्यता गर्दा ऊ धेरै परसम्म पुगिसकेको हुन्छ। हो, त्यसो भएको हुनाले हाम्रा हरेक कुराहरू आफ्ना कमजोरीहरूलाई हामीले यसरी तुलना गर्नुभन्दा पनि अगाडि हामीले आफ्ना तुलनालाई कसरी गर्ने अथवा त्यो कम्पेयरिङ गर्ने कुरालाई कसरी मिलाएर जान सकिन्छ। हो, त्यसो भएको हुनाले आफ्ना कमजोरीहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने खालको वातावरण हुनुपर्छ। त्यसो भएको हुनाले अरूसँग तुलना होइन, आफ्ना कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्न सक्यो भने अवश्य पनि आफ्नो जीवन चाहिँ अझ धेरै उत्कृष्ट र राम्रो बनाउन सकिन्छ। त्यसो भएको हुनाले हामी कमजोरी पक्षलाई खोज्दै गयौँ भने जीवनमा सफल मान्छे बन्न सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि आफूलाई सकारात्मक मान्छेसँग राख्ने वातावरण हुनुपर्छ र जबसम्म हामीले सकारात्मक मान्छेसँग राखेनौँ, सकारात्मक व्यक्तित्वसँग राखेनौँ भने कहिले पनि अगाडि बढ्न सकिँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले कहिलेकाहीँ हाम्रा भ्यू पोइन्टहरू पनि नराम्रा हुन सक्छन् क्या, होइन? अब positive view point, negative view पोइन्टका कुराहरू यहाँनिर मैले तपाईँहरूसँग थोरै राखिहालेँ। पक्कै पनि कसैले तपाईँलाई बिहानै सोध्यो कि कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्यो र त्यही कुरालाई तपाईँ कता टाढैको यात्रा हो कि भन्यो भने त्यहाँ चाहिँ राम्रो पक्ष त्यहाँनिर छ। कता हिँड्नुभयो भन्नुभन्दा पनि किन टाढैको यात्रा हो यति मात्रै भनिदिनु भयो भने आफ्नो जीवनको हरेक यात्रामा मान्छेले फरक किसिमको भ्यू पोइन्ट पाउँछ क्या, अथवा आफूलाई त्यो खालको राम्रो कुराहरू पाउने गर्छ। जस्तै मैले आफूलाई सकारात्मक मान्छेसँग राखिरहँदाखेरि उनीहरूसँगको जुन बसाइले मान्छेलाई फरक पार्छ भनेको यही हो, होइन? हो, त्यसो भएको हुनाले जहिले पनि आफूलाई सकारात्मक मान्छेसँग राख्नका लागि रेडी हुनुपर्छ। आफू पोजिटिभ हुनका लागि त सबैभन्दा वातावरण पनि पोजिटिभ हुनु पर्यो नि। हो, त्यसो भएको हुनाले जहिले पनि म राम्रो हुन सकेन, म कमजोर भएँ, म त खत्तम भएँ, मेरो कुनै पनि त्यो यात्रा तय नहुन सक्छ, म त धेरै कुरामा कमजोर छु, यस्तो कन्सेप्टले मान्छेहरू पछि परेको हुनसक्छ। त्यसो भएको हुनाले जहिले पनि अरूसँग तुलना गर्नुभन्दा पनि आफ्ना कमजोरीहरूलाई खोज्दै अगाडि बढ्यौँ भने आफ्नो जीवन अत्यन्तै राम्रो हुन सक्ने बढीभन्दा बढी प्रबल हुन्छ। 99.5% चाहिँ अगाडि बढ्न सक्छ। किन त भन्दा तुलना मात्र होइन, आफूलाई आफ्ना कमजोरीहरूलाई खोज्दै गइयो भने जीवनमा सफलतम जीवन यात्रा जिउन सकिन्छ। त्यसैले त्यो कुनै पनि समस्याबाट हामीले समाधान खोज्यौँ भने समाधानको बाटो अवश्य भेटिन्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा पक्कै पनि हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि तपाईँहरूको यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।